नेपालबाट हरेक वर्ष 3 लाख भन्दा बढी नेपाली पहिलो पटक वैदेशिक रोजगारीका लागि विदेशिने गरेका छन्। दैनिक करिब 2000 नेपाली श्रम स्वीकृति लिएर खाडी मुलुक, मलेसिया, कोरिया, जापान लगायत देशका श्रम बजार पुग्छन्। वैदेशिक रोजगारी नेपाली अर्थतन्त्रको मुख्य आधार बनेको छ। रेमिट्यान्सकै भरमा लाखौं परिवारको जीविकोपार्जन चलिरहेको छ। तर वैदेशिक रोजगारीमा जाने श्रमिकले लिने सिपमूलक तालिम र उनीहरू पुग्ने वास्तविक कार्यस्थल बीचको असन्तुलन भने पुरानै समस्याका रूपमा कायम छ। नेपालबाट विदेशिने अधिकांश श्रमिक न्यून तलब र सीमित सेवा सुविधा भएका काममा सीमित हुन्छन्। सामान्य आधारभूत सिप र केही भाषा ज्ञानकै भरमा उनीहरू उच्च प्रविधि, दक्ष जनशक्ति र कडा प्रतिस्पर्धा भएका श्रम बजारमा पुग्दा आफैलाई स्थापित गर्न सक्दैनन्। परिणामस्वरूप धेरै नेपाली श्रमिक सामान्य कामदारमै सीमित हुन्छन्। सरकारले अदक्ष श्रमिक घटाउने र सिपयुक्त श्रमिक बढाउने नीति अघि सारे पनि तालिम र कामको प्रकृतिबीच तालमेल नहुँदा अपेक्षित उपलब्धि देखिएको छैन। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार सिप विकास प्रतिष्ठान, सिटिभिटी लगायत सरकारी तथा निजी संस्था मार्फत सिपमूलक तालिम सञ्चालन हुँदै आएका छन्। तर नेपालमा सिकाइने सिप र विदेशमा प्रयोग हुने आधुनिक प्रविधि, उपकरण र कार्यस्थलबीच ठूलो अन्तर रहेको स्वीकार गरिएको छ। उदाहरणका रूपमा खाडी मुलुकमा आधुनिक ग्रीन हाउस र हाइड्रोपोनिक्स कृषि प्रचलनमा रहे पनि नेपालमा अझै खुला खेती सम्बन्धी तालिम दिइने गरेको गुनासो छ। श्रम आप्रवासन विज्ञहरू तालिम प्रणालीलाई कर्मकाण्डी र प्रमाणपत्रमुखी भएको आलोचना गर्छन्। अन्तर्राष्ट्रिय श्रम बजार द्रुत रूपमा परिवर्तन भइरहँदा नेपालका तालिम केन्द्र भने परम्परागत पाठ्यक्रममै सीमित छन्। स्क्याफोल्डिङ, सेफ्टी हार्नेस, स्वचालित मेसिन जस्ता उपकरणको अभ्यास नहुँदा श्रमिक कार्यस्थलमा दुर्घटना, शोषण र हिंसाको जोखिममा पर्ने गरेको छ। वैदेशिक रोजगार बोर्डका अनुसार गत आर्थिक वर्ष मात्र 1500 भन्दा बढी नेपाली श्रमिकको विदेशमा मृत्यु भएको थियो। यस अवस्थालाई सुधार्न सरकारले अन्तर्राष्ट्रिय स्तरको पाठ्यक्रम, हाइटेक ल्याब र गन्तव्य देश केन्द्रित निड बेस तालिम विकास गर्ने प्रक्रिया अघि बढाएको छ। विज्ञहरूका अनुसार आधुनिक र व्यावहारिक तालिम बिना नेपाली श्रमिक विश्व श्रम बजारमा प्रतिस्पर्धी बन्न नसक्ने स्पष्ट छ।